नमस्कार, 100% समाचारमा स्वागत छ। सुरु गरौँ 100% समाचार। स्वास्थ्य क्षेत्रको विश्वसनीयता बढाउन पूर्वाधार र जनशक्तिको क्षमता वृद्धि गर्नुपर्ने राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको भनाई। अहिले कोभिड महामारी, मङ्कीपक्स जस्ता नयाँ नयाँ सरुवा र नसर्ने रोगहरू बढ्दो क्रममा रहेकाले तयारीको काम गर्नुपर्ने जिकिर। नेपालको स्वास्थ्य क्षेत्रको क्षमताका कारण कतिपय बिरामीहरू उपचारका लागि देश बाहिर जानुपर्ने अवस्था रहेको उल्लेख। राजनीतिक परिवर्तनका नाममा देशले लामो समय गुजारेको सन्दर्भ उल्लेख। अब देशमै अध्ययन, उपचारको व्यवस्था र रोजगारीका अवसर सृजना गर्नेतर्फ ध्यान दिनुपर्ने धारणा। वामपन्थी र समाजवादी शक्तिहरूको एउटै मोर्चा बनाएर निर्वाचनमा जानुपर्ने पूर्व प्रधानमन्त्री झलनाथ खनालको धारणा। देशका वामपन्थी र समाजवादी शक्तिहरूको एउटै मोर्चा बनाएर निर्वाचनमा जाने छलफल भइरहेको उल्लेख। यस सम्बन्धमा दुई पटक छलफल भइसकेको र छलफलको क्रम जारी रहेको उल्लेख। देशको आवश्यकता वामपन्थी शक्तिहरू एकै ठाउँमा आउने भए पनि कतिपय समूह त्यसमा सहमति नभएको तर्क। तत्कालीन आवश्यकता पाँच दलीय गठबन्धनको भए पनि दीर्घकालीन आवश्यकता भने वाम एकता रहेको जिकिर। सत्तारूढ दलहरूको नेपाली कङ्ग्रेससँग दूरी नबढेको नेपाली कङ्ग्रेसका सचेतक मिन विश्वकर्माको दावी। गठबन्धन टुट्छ कि भनेर चिन्ता गर्नुपर्ने अवस्था नरहेको उल्लेख। सत्तारूढ घटकले समाजवादी केन्द्र बनाएमा राम्रो हुने टिप्पणी। एसपीपीको सम्बन्धमा अमेरिकालाई पत्र लेखेको अवस्थाको बारेमा संसदलाई जानकारी दिन सरकारले आनाकानी गरेको नेकपा एमालेका सांसद डाक्टर भीम रावलको भनाई। एसपीपी सम्झौता कार्यान्वयन नगर्ने सरकारको निर्णय अमेरिकालाई जानकारी नगराइएको जिकिर। पत्र पठाए नपठाएको सम्बन्धमा संसदमा जानकारी गराउन सभामुखले गरेको निर्देशन पनि सरकारले नमानेको आरोप। सभामुख र संसदीय समितिको निर्देशन सरकारले नसुनेको भन्दै सरकारले श्रवण शक्ति गुमाएको टिप्पणी। बेलायतमा रहेका भूतपूर्व गोर्खा सैनिकको समस्या समाधानमा सरकारले ध्यान दिनुपर्ने धारणा। विगत लामो समयदेखि भूतपूर्व गोर्खा सैनिक भर्ती सम्बन्धी असमान र अपमानजनक रहेको ठहर। सो विषय नेपालको स्वाधीनता, स्वाभिमान र हितसँग गाँसिएको विषय भएको तर्क। यस सम्बन्धमा सरकारले हालसम्म गरेका काम कारबाही संसदलाई जानकारी गराउन पनि माग। स्वास्थ्य बीमा कार्यक्रममा देखिएको समस्या तत्काल समाधान गर्न नेपाली कङ्ग्रेसकी सांसद डाक्टर ढिला सङ्ग्रौलाको सरकारसँग माग। स्वास्थ्य बीमा कार्यक्रम बापत सरकारले दिनुपर्ने भुक्तानी प्राप्त नगरेका कारण सरकारी अस्पतालहरूले उक्त कार्यक्रम स्थगित गरिरहेको उल्लेख। बीमा कार्यक्रममा देखिएको यस प्रकारको समस्याको तत्काल समाधान गर्न सरकारको ध्यानाकर्षण। सरकारको अलमलका कारण लोकप्रिय स्वास्थ्य बीमा कार्यक्रमको भविष्यमाथि प्रश्न उठेको तर्क। कोभिड-19को सम्भावित अर्को लहरबाट देशको अर्थतन्त्र र जनसमुदायलाई बचाउन सरकारले बेलैमा ध्यान पुर्याउनु पर्ने धारणा। प्रदेश र स्थानीय तहका सरकारका साथसाथै विभिन्न सङ्घ संस्था र आम नागरिकलाई समेत परिचालन गर्नुपर्ने सुझाव। अहिलेको सरकार सत्ता टिकाउनमै केन्द्रित रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। अहिले देशको परिस्थिति सामान्य आँखाले देखे जस्तो नरहेको उल्लेख गर्दै देश पूर्ण रूपले अभिभावकविहीन भएको तर्क। अहिलेको सरकारका लागि भ्रष्टाचार लगायतका विषयहरू सामान्य विषय बनेको आरोप। नेपाली जनताको चाहना विपरीत एमसीसी एसपीपी सम्झौता गर्ने र देशलाई कमजोर बनाउने काम भइरहेको जिकिर। कुनै पनि बेला देशले आफ्नो अस्तित्व गुमाउन सक्ने अवस्था देखिन थालेको भन्दै चिन्ता व्यक्त। राप्रपाले उठाएका मुद्दाहरूमा एक दिन अहिलेका प्रमुख दलहरू सहमत हुने दावी। राप्रपाले अघि सारेका मुद्दा र मार्गचित्र देश विकास र देशका हालका समस्या समाधानका लागि अपरिहार्य रहेको दावी। सन् 2023देखि 2033लाई नेपाल भ्रमण दशक घोषणा गर्ने सरकारको तयारी। आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक गर्दै यस्तो घोषणा। पर्यटन क्षेत्रमा अनवरत योगदान गर्ने व्यक्तिहरूलाई सम्मान स्वरूप परिचय पत्र दिने कार्ययोजना। नेपालमा विदेशी चलचित्र छायाङ्कनको लागि विदेशी चलचित्र निर्माता र कलाकारलाई आकर्षण गर्ने विभिन्न सहुलियतहरूको व्यवस्था गरिने। मन्त्रालयले घोषणा गरेको 73 बुँदे कार्ययोजनाले कोरोना महामारीले परेको असरलाई पुनरुत्थान गरी पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने काम गर्ने दावी। सरकारले नेपाललाई विश्वको एक पर्यटन आगमनको केन्द्र बनाउने गरी काम गर्ने तयारी गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको दावी। वर्तमान सरकारले एक दशकलाई नै नेपाल भ्रमण वर्ष मनाउने घोषणा गरिने तर्क। सङ्घ प्रदेशको निर्वाचन मिति घोषणा गर्ने प्रतिनिधि सभा सदस्य लालबाबु पण्डितको सरकारसँग माग। सरकारले निर्वाचनको मिति घोषणा गर्न ढिलाइ गरेको प्रति असन्तुष्टि व्यक्त। निर्वाचन नगरी गठबन्धन टिकाउनका लागि मिति घोषणा नगरिएको हो कि भन्ने आशंका व्यक्त। सरकारले बाल विकासको उचित व्यवस्थापन गर्न नसकेको प्रतिनिधि सभा सदस्य विद्या भट्टराईको तर्क। बाल विकासमा कार्यरत सहयोगी कार्यकर्तालाई निर्धारित तलब सरकारले नदिएको भन्दै सरकारको ध्यानाकर्षण। राष्ट्रिय भूमि आयोगले काम कारबाही सुस्त गरेको सांसद बीनादेवी बुढाथोकीको आरोप। जग्गाको नापी भइसकेको स्थानमा जग्गा धनी पूर्जा वितरण गर्न सरकारको ध्यानाकर्षण। मङ्कीपक्सको प्रकोपलाई विश्व स्वास्थ्य सङ्गठनद्वारा विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा। विश्व स्वास्थ्य सङ्गठनले जारी गर्न सक्ने सबैभन्दा उच्च सतर्कता र विश्वभर मङ्कीपक्सको बिरामीको सङ्ख्या बढेपछि यस्तो निर्णय।
मंकीपक्स प्रकोपलाई लिएर विश्व स्वास्थ्य सङ्गठनको आपतकालीन समितिको दोस्रो बैठकको अन्त्यमा यस्तो निर्णय। 75 देशमा 16,000 भन्दा बढी केसहरू पहिचान भइसकेको र यसबाट हालसम्म 5 जनाको मृत्यु भएको WHOको भनाइ। वर्तमान अवस्थामा अन्य दुईवटा प्रकोप विरुद्ध स्वास्थ्य आपतकाल घोषणा। प्रकोपको द्रुत विस्तारका कारण यो अन्तर्राष्ट्रिय चासोको विषय भएको निर्णय गरेको तर्क। सङ्घीय सरकारले ल्याएको वन नियमावली आम उपभोक्ताको हितमा नभएको कञ्चनपुरका सामुदायिक वनका पदाधिकारीहरूको तर्क। वन नियमावलीले उपभोक्ताको अधिकार खोस्ने काम गरेको भन्दै संशोधन गर्नुपर्ने माग। सामुदायिक वनसँग जोडिएका विषय र सवालहरू सबै सरकारवाला निकायका पदाधिकारीहरू मिलेर समाधान गर्नुपर्ने जिकिर। कञ्चनपुर जिल्लामा रहेका 140 सामुदायिक वनमध्ये 86वटा सामुदायिक वन उपभोक्ता महासङ्घ कञ्चनपुर अन्तर्गत। बैतडीको पाटन नगरपालिका वडा नम्बर 10 मा भवन निर्माण सम्पन्न नहुँदै आफ्नो कार्यकाल सकिनै लाग्दा निर्माणाधीन भवनमै शिलालेख राखेपछि विवाद। निवर्तमान वडा अध्यक्ष देवेन्द्र कुँवरले वडा कार्यालय भवन निर्माण सम्पन्न नहुँदै शिलालेख लगाएको भन्दै नवनिर्वाचित वडा अध्यक्ष धनबहादुर कुँवरले बुझेनन् भवन। नयाँ बनेको भवनबाट सेवा सञ्चालन नहुँदा नागरिकलाई सेवा लिन समस्या। निर्माण गरिरहेकै समयमा शिलालेख लगाएको तथा आफूलाई यसबारे कुनै जानकारी नदिएको निर्माण कम्पनीको दावी। निर्माण नहुँदै भवनमा तत्कालीन वडा अध्यक्षले व्यक्तिगत शिलालेख लगाएकाले आफूले नयाँ भवनबाट सेवा सुरु नगरेको वडा अध्यक्ष कुँवरको तर्क। वडामा विवाद नमिलेपछि नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायतको टिमद्वारा अनुगमन। अनुगमनपछि विवाद कार्यपालिकामा पेश गर्ने र कार्यपालिकाको निर्णय अन्तिम हुने नगर प्रमुखको भनाई। मौद्रिक नीतिपछिको पहिलो कारोबार दिन सेयर बजारमा हरियाली। राष्ट्र बैंकले 25 लाखसम्मको मार्जिन प्रकृतिको सेयर धितो कर्जामा जोखिम भार घटायो। साथै कर्जाको प्रति बैंक 4 करोडको सीमा हटाउँदा बजार सकारात्मक। साताको पहिलो कारोबार दिन आइतबार बजार परिसूचक नेप्से 3% भन्दा माथिले वृद्धि। आइतबार नेप्से 61.05 अङ्कले वृद्धि भएर 2078.51 अङ्कमा बन्द। नेप्सेसँगै सबै उपसूचकमा हरियाली हुँदा कारोबार रकम पनि वृद्धि। आइतबार वित्त कम्पनी उपसूचक सर्वाधिक 7.22% वृद्धि हुँदा विकास बैंक उपसूचक 5.10% वृद्धि। हाइड्रोपावर, लघुवित्त, अन्य र व्यापार क्षेत्रका कम्पनीको सेयर मूल्य तुलनात्मक रूपमा उच्च वृद्धि। बजेट निर्माणको क्रममा अनधिकृत व्यक्ति प्रवेशको विषयलाई लिएर छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिद्वारा सिंहदरबारभित्रका थप 2 सीसीटीभी फुटेज माग। अनधिकृत व्यक्तिको प्रवेश भए नभएको अनुसन्धान गर्न बनेको समितिले घटनालाई पुष्टि गर्ने कुनै स्रोत पाउन सकेको छैन। उपभोक्ता हित संरक्षण मञ्चले 14 गतिको फुटेज माग गर्दा अर्थ मन्त्रालयले 13 दिनको मात्र फुटेज क्षमता भएको भन्दै पठाएको थियो पत्र। अर्थ मन्त्रालयको त्यही पत्रपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा अर्थमन्त्री शर्माको राजीनामाका लागि बढाएको थियो दबाव। समितिले अर्थ मन्त्रालयको सीसीटीभी फुटेजको प्राविधिक पक्षबारे अनुसन्धान गर्न फुटेज पठाएको छ प्रहरीको ल्याबमा। बिहिबार पूर्व अर्थमन्त्री जनार्दन शर्माद्वारा समितिसँगको बयानमा बजेट निर्माणका क्रममा बाहिरका मान्छे प्रवेश नगरेको जिकिर। क्यालिफोर्नियाको जंगलमा लागेको आगो तीव्र गतिमा फैलिन थालेपछि आपतकालीन अवस्थाको घोषणा। शुक्रबारदेखि लागेको आगो नियन्त्रणका लागि सम्पूर्ण संयन्त्रहरू परिचालन गर्दा पनि नियन्त्रणमा छैन आगो। आगो नियन्त्रण बाहिर गएपछि हजारौं घरहरू जोखिममा। निकुञ्ज नजिकैका बासिन्दाहरू सुरक्षित स्थानतर्फ। 3000 भन्दा बढी मानिसहरूलाई विस्थापित गरिएको छ भने 10वटा घरहरू ध्वस्त। अमेरिकामा बढ्दै गइरहेको तापमानका बीच जंगलमा आगलागी। आगलागीका कारण जलेको छ 11,900 हेक्टर जमिन। मारिपोसा काउन्टीमा सङ्कटकाल घोषणा। आगो तातो सुक्खा मौसम र खडेरीको अवस्थाका कारण लागेको जिकिर। ओडिसा बन्दरगाहमा भएको मिसाइल आक्रमणपछि रुसले बर्बरता गरेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको आरोप। आक्रमण अघि हस्ताक्षर गरिएको युक्रेनको अन्न निर्यात पुनः सुरु गर्ने ऐतिहासिक सम्झौता अहिले कार्यान्वयन हुनेमा शङ्का। सम्झौताको उल्लङ्घन भए पनि अनाज निर्यात पुनः सुरु गर्ने तयारी भइरहेको किभको भनाई। भविष्यमा त्यस्ता क्षेप्यास्त्रहरू ध्वस्त पार्न सक्षम वायु रक्षा प्रणाली प्राप्त गर्न सक्दो प्रयास गर्ने जेलेन्स्कीको बाचा। युद्धको कारण लगभग 20 मिलियन टन अन्न फसेको छ युक्रेनको बन्दरगाहहरूमा। यसले अफ्रिकामा खाद्यान्न अभाव र मूल्य बढेको छ, जुन सामान्यतया गहुँको लागि युक्रेन र रुसमा निर्भर। शुक्रबारको सम्झौता अन्तर्गत रसियाले खाद्यान्न ढुवानी ट्रान्जिटमा हुँदा बन्दरगाहहरूलाई लक्षित नगर्ने सहमत। साफ अन्डर 20 च्याम्पियनसिपमा आफ्नो टोलीले उपाधि जित्ने नेपाली युवा टोलीका मुख्य प्रशिक्षक मेघराज केसीको दावी। नेपाली टोलीको सम्पूर्ण तयारी पूरा भएको र उपाधि जित्नेमा विश्वस्त रहेका प्रशिक्षक केसीको भनाई। प्रतियोगिताका लागि टोलीले 2 महिनादेखि तयारी गरेको र यस टोलीबाट आफू धेरै आशावादी रहेको विश्वास व्यक्त। प्रतियोगिताका लागि आफ्नो टोली तयार भएको कप्तान आयुष घलानको भनाई।
मालदिप्स विरुद्ध हुने पहिलो खेलमा 3 अङ्कका लागि खेल्ने कप्तान घलानको तर्क। आफ्ना अधिकांश खेलाडी मालदिप्सको शीर्ष श्रेणीको लिग खेलिरहेको कारण नतिजा आफ्नो पक्षमा आउने साकिरको विश्वास। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।